तिम्रो त छिर्यो होला ताने यार। तिमी पछाडिबाट गर नि त, म स्टार्ट गर्छु। मैले त यहाँ उचाल्नै सक्दैन। त्यहाँ बाल्लो हेर नि, यस्तो बाल्लोमा डाइरेक्ट गाडिन्छ त अनि। अलिकति तानो पछाडि अनि त्यसपछि यताबाट कसरी तान्ने? पख पख। हुत्तै गयो भए तिमी जान्थ्यौ होला। ह्यान्डगार्ड कति टुक्रा भयो अरे? दुई टुक्रा हो नि। साथी पुरा बाटो भएर होइन, उसले चाहिँ ह्यान्डगार्ड झिकेर आएको रहेछ त अनि। मलाई नि झिक भने मेरो भाँचिँदैन थियो त अनि आज। कहाँ? कस्तो चाहिँ दशा लाग्यो त यार, बाइकै तान्नु नसक्ने अब। बाटो भएन भने त तनाव हुन्छ त अनि। ओइ, ओइ। कस्तो दामी सिधा बाटो होइन, तर यहाँ चाहिँ पिच हुनुपर्ने के, बबाल मजा आउँथ्यो तर है। तर्न सकेला त। ओइ, चिप्लो रहेछ, लेउ लागेछ के। बिस्तारै आऊ हो क्या अब। कुन एङ्गल हो साथीको फेरि? यो गाइज है, हाम्रो चाहिँ हरि बिजोग भयो आज। मेरो भन्दा नि, मेरो पनि साथीको नि भनौँ न, भन्न साथीको बाइक त्यहाँनिर डुबेर तनावकै झिक्दै नसकेर थेट। Hey, hey, what's up, beautiful people? Welcome back to my our new vlog. It's me, MGR Krishna. अनि के छ त खबर हजुरहरूको? I hope हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर आशा छ। अनि म पनि एकदमै फिट एन्ड फाइन छु है। सो अनि आज के हुँदैछ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला माथि थम्बनेल र टाइटलबाट। त्यही हो, आजको राइड एकदम अफरोडिङ भनौँ न, अफरोडिङ, फुल अफरोडिङ नै हो। अनि अहिले चाहिँ दिउँसोको 1 बजेको छ है, मौसम देख्न सक्नुहुन्छ एकदम घाम लागिरहेछ। अनि तल साथी कुरिरहेछ। अनि म नि अब निस्किन लागेको। बाँकी कुरा त्यही हो, हामी मोटो भ्लगिङमै होइन गर्दै जाउँला। अनि हजुरहरू भिडियोमा अन्तिमसम्म जोडिएर साथ सपोर्ट गर्नुहोला है। अनि इन्जोय लिनुहोला, इन्टरटेनमेन्ट दिनेछु हजुरहरूलाई है। त्यही हो है त, अब मोटो भ्लगिङमै भेटौँला। राइड चाहिँ सुरु भइसक्यो। अनि सुरुमा चाहिँ मेरो बाइकमा है तेल हाल्नु पर्छ, तेल एकदम रित्तै छ भनौँ। के साह्रो गर्मी हो। सुरुमा त्यही हो, यो पेट्रोल हाल्यो, अब ब्रेक पनि टाइट गर्नुपर्ने, ब्रेक थोप्पै लाग्दैन क्या बाइकमा। पछाडिको ब्रेक थोप्पै नै, अगाडिको मात्रै भएर हिँड्नु परिरहेको हुन्छ है। अब त्यही हो, आज अफरोडिङ डेन्जरस छ, त्यही भएर ब्रेक चाहिँ हल्का बनाएर जाउँ, वर्कसपमा जाउँ है, साथीकै वर्कसपमा जाउँ अनि ब्रेक चाहिँ टाइट गरौँ अनि निस्किउँला नि के छ र होइन। हेलो सर, ब्रेक टाइट हान्नु न हल्का। ओइ, त्यो ब्रेक लाग्छ कि लाग्दैन चेक गरौँ है। खै त यिनीहरूको ब्रेक चाहिँ झ्यापझ्यापै नलाग्ने है कस्तो। साथी यस जाउँ जाउँ न त, आज पुरा खुङ्खार होइन त अफरोडिङ। ए, मेरो चाबी नै बन्द गरेर आएर फेरि। ल है त, हामी चाहिँ यो राइडमा निस्किसक्यौँ, टक्क लाएर आज धमाका मचाउनु पर्छ है त। त्यो चाहिँ अफरोडिङ सुरु भइसक्यो है, यहाँबाट डेन्जर अफरोड सुरु हुन्छ। आजको अफरोडिङमा के के हुने हो होइन। मेरो यो लुकिङ ग्लास चाहिँ झिक्नु पर्ने रहेछ, लड्यो भने प्लाट्टै फुट्छ कि फेरि। ओइ साथी, के हो पुरा ए अहिले त्यस्तो साह्रो रहन्छ भनौँ न, अस्ति आउँदा चाहिँ डेन्जर घारी थियो है। ओ के हो, चिप्लिन्छ त पछाडिबाट। ला, what the hell man, बाटो बन्द। साथीले उकाल्यो यार बाइक, साथीले त ड्याममै उडाइदियो त यार। हिलो आएछ, हिलो हिलो फाल्यो यार। पख पख, त्यट। झन् साथीको लिएर गयो। अब कस्तो रातो माटो छ कि, पख न पख, हिलो फाल्छ कि म आउँछु। ल, यत्रो रातो माटो।
उड्यो नि त त्यहाँनिर।
खप्लेकै छिर्यो अनि ऊ। यहाँसम्म निस्क्यो भने त सफा बाटो फेरि। यहाँ हिलो रहेछ कि फेरि, कस्तो कसरी तानी, पख पख।
आउने बेला त रट्ट आइहाल्यो, उडेर आयो।
हुत्तै गयो भए तिमी जान्थ्यौ होला।
हिलो छ्यापे कि तिमी पछाडिबाट ठेल नि त बुढा हो, म उचाल्नै सक्दिनँ पछाडि।
ल रातो माटो
राइट,
म उता राख्छु अनि
ए बिस्तारै बिस्तारै, ए हिलो हिलो लगाइदियो क्या अब। ल अब मेरो पालो है, छोड है साथी, रकेट आउँछ नि म त फेरि। बाइकै अड्काइदियो यार केटा हो। हेट, इन्जिनले छुयो त यार। त्यहाँदेखि ब्यागबाट आउने रे त, बिस्तारै चाहिँ लड्छ नि फेरि पछाडि नै चिप्लिन्छ। हिलोमा जाकिसक्यो,
कतातिर गयो ल
हिलो छ त्यो त।
गयो, मैले ढल्काएको हो कि
त्यो चाकमा झर्ने खोज्यो त्यो हेर न काँडाले,
त्यसलाई न यार। ल ल
हिलोमै चोक्यो यार।
सानो त उचालो चाहिँ
उचाल्नै सक्दिनँ म झन्। आउन तिमी उचाल्नु, म बरु यता समात्छु।
खुट्टा दुखिरहेको छ झन् यस्तै हुन्छ।
त्यही हो नि, कस्तो के अड्क्यो क्या अब।
तानो तानो पछाडि छोडिदेऊ त।
है माकुरी यार, चेनभरि हिलोको डल्लो छिर्यो त।
ल ल
ल साथी बिस्तारै आऊ है, म फेरि समात्नै सक्दिनँ। कचाकुचुक हिलो हिलो।
खुट्टै भ्याएन यार, अनाथ भयो त। ल गयो कि छैन छैन,
त्यो यार
खुट्टा त गयो क्या, खुट्टै भ्याएन, बोमा हान्ने हात्यो।
टाक्राक टुक्रो भयो नि त्यो त यार, माकुरी जोड्नै मिल्दैन। ओइ भयो नि यार, थाम्नै सकेन भने बाइक भयो त स्ट्यान्ड।
तनाव गराइदियो
थट सेट, ओ my God यार, हिलो हिलो लगाइदियो नि मैले झन् बिहानभरि लगाएर धोएर ल्याएको माकुरी।
भएछ यार।
ल 3 टुक्रा यार, सेट
तिन टुक्रा भयो त साथी। कस्तो बाटो आयो हिलो भनेको
चुनालाई यार।
उकाल्नु त उकाले त हो नि।
उकाल्न त वात्तै उकालेको थियो, यहाँ रोक्नु पर्थ्यो कि तिमीले एकछिन। ह्यान्डगार्ड कति टुक्रा भयो अरे?
दुई टुक्रा
2 टुक्रा
दुई टुक्रा भयो यार ह्यान्डगार्ड।
हैट माकुरी, रातो माटो के फेरि ढुङ्गा भयो भने त यार अझ के के जान्थ्यो होला। रातो माटोमा ल्याऊँ गाडी होइन। साथी पो कहाँ उछिट्यो भने यार धन्न।
म तर्सेँ भने कस्तो
अय्यो डेन्जर लड्यो यार साथी, त्यही भएर मैले सक्दैन भनेर साथीले लिएर भने साथी त डेन्जर।
ह्यान्डल नै अलिकति भाङ्गेछ।
होइन यस्तो बल्ल बल्ल लग्यो यसको त। यहाँ फेरि कस्तो ठाउँमा कि यता खुट्टा टेक्नै नमिल्ने, यहाँ अग्लोबाट त्यहाँ ब्ल्याङ्ग लड्यो।
तनाव गरेर
हो यस्तो चाहिँ रातो माटो चिप्लो छ। अनि यो चाहिँ कहाँ बोक्ने त यार, यो रातो माटो सब। ए भाइ खोलामा पखाल्नुपर्छ अहिले।
छोरो खोलामा पखाल्नु छोडेको केही होइन, होस् त्यतिको होस्।
यति हो यो चाहिँ। साथीलाई केही भएन भनौँ न, बाइक पनि त्यो एउटा ह्यान्ड ग्लाड मात्रै भाँच्यो।
जे भयो उकाल्न चाहिँ उकाली है।
त्यही जे भयो भने उकाले साथीले है लडाइदिएर मै तर्सिरहेको थिएँ अनि डेन्जरै लड्यो त अनि।
अरू बेला
क्या चुइँ उडे जस्तो देखिरहेको थिएँ मैले त यार। ल जाउँ, नेक्स्ट लेभल लड्यो है आज साथी। धन्न साथीलाई केही भएन, माटो थियो नि त पुरै, ढुङ्गा भएको भए चाहिँ ठोकेर केही हुन सक्थ्यो, अब हल्का माटै माटो थियो, केही भएन धन्न। अहिले यहाँबाट अब नेक्स्ट स्टेप सुरु भइसक्यो। यहाँबाट हल्का गाह्रो छ है, यहाँ पनि यहाँनिर बिस्तारै हिँड्नुपर्छ। यहाँ चाहिँ गिर्खा माटो छ कि यस्तै ब्रेक पनि लाग्दैन यस्तोमा। फेरि अझै फेरि बाइक उड्दैन है, यस्तो मान्छेहरू हिँड्ने बाटो, यस्तो घाँस दाउरा गर्ने बाटो हो क्या यो। त्यही पनि हामी जाँदैछौँ है। बवाल छ है यहाँ त फेरि, ऊ ब्रेकै लाग्दैन क्या, घिसिन्छ फेरि। बिस्तारै बिस्तारै ओ गो गो, यस्तो पत्कर छ फेरि, केही बाटै देख्दैन यार, कहाँ खाल्टो छ के छ। ऊ बिस्तारै कहाँ खाल्टोको लिकमा छिरेछ कि साथी। डेन्जर छ नि त बाटो यता त, जङ्गल पनि बवाल छ है यहाँ चाहिँ। यहाँ डट राइड चाहिँ बवाल मजा आउँछ यार, तर यस्तो जङ्गलमा के हाम्रो बाइक नै डट जस्तै छ है। ओ के हो के के हो है यता। ओइ ओइ कहाँ अड्किन्छ खुट्टा, ओइ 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 ओइ, ए टाउको ठोकिन्छ है। अरे के साह्रो घारी हो, अता अता काँडा पो रहेछ यार यो त, बगेरको बाटै देख्दैन। ओइ बाटो चाहिँ कता हो? ओइ हिलो रहेछ नि फेरि। ओइ ओइ लमाका अता अता माकुरी यो काँडा के बगेरको अता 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 अता। ओइ सब पानीले हिलो रहेछ क्या यहाँ, पानी आएछ। हट ओइ साथीले पुरा हिलो बनाएर गएछ क्या फेरि। ओइ उक्ली ल वेट, ट्राई नगर्नु होला है यस्तो बाटोमा, रिक्स यस्तो छ भनेर थाहै थिएन यार। डेन्जर हिलो रहेछ त अनि। वेट
कति भयो बाटो नआएको है,
कति भयो त्यही त बाटो नआएको, डेन्जर हिलो रहेछ भने। हेट साथी पुरा बाटो भएर होइन, उसले चाहिँ हामीलाई झिकेर आएको रहेछ त अनि। आज मलाई नि झिक भने मेरो भाँचिँदैन थियो त अनि आज। मलाई नि झिक भने भए भाँचिँदैन थियो नि त आज।
अफ रोड राइड जाउँ भनेर एक्कासी याद आयो। अनि
त्यही मैले नि फेरि बिर्सेछ कि, उसको त पुरा ह्यान्डगार्ड झिकेर आएर रहेछ।
त्यही मैले टाँस्नुलाई मेरो पनि दुई ठाउँमा टाँसेको थियो।
अब त्यही हो, आज झिकेर आउनु पाएको भए चाहिँ भाँचिँदैन थियो है। म अघि नै सोच्नु त सोचिरहेको थिएँ मैले, बिस्तारै त्यही त लड्छ भनेर के थाहा, बिस्तारै जाउँला भनेर आएको।
मैले त लड्छ भन्ने थाहा हामी अनि बाटो काँटाहरू कस्तो छ सबै थाहा छ, त्यही भएर प्योर लड्छ भन्ने थाहा थिएन मलाई।
त्यही। उर्मिल बाबा, ये उर्मिल बाबा, वान्स मोर। खोला पो तर्न सकेला कि नसकेला यार। ओ झुलुङ्गे पुल नै बनाएछ त यहाँ त अहिले यार। ओ सेट, बबाल झुलुङ्गे पुल बनाएछ यहाँनिर। पुल पनि बनाएछ त अहिले त यहाँ त है, पहिला पुल थिएन।
त्यो बाटो छैन क्या हो,
ओ यहाँबाट गएको त बाइक हो कि के है,
झन् होला गाडी
झर्छ यहाँबाट। ओइ जाऊ अगाडि तिमी, कता हो बाटो? ओइ हिलो छ्याप्छ त। ल ल ल कहाँ जस्तो कस्तो बाइक पनि हेर्न त्यहाँनिर कस्तो पछि तिम्रो त छिर्यो होला पानी यार। तिमी पछाडिबाट गर नि त, म स्टार्ट गर्छु, मैले त यहाँ उचाल्नै सक्दैन।
अनि फेरि यस्तो हुँदैन। सेट सेट भयो भने त केटा।
यतैबाट आएको भए उक्लिन्थ्यो त बुढी, यता गहिरो रहेछ अनि।
यहाँ गहिरो छैन, यहाँ चाहिँ गहिरो छ जस्तो लाग्यो भरे यताबाट आएको।
अह त्यहाँ बालुवा हेर नि, यस्तो बालुवामा टायरै गाडिन्छ त अनि। तिमी चाहिँ पछाडि तान न, आऊ म त्यहाँ अगाडिसम्म छु, आऊ त अलिकति तान पछाडि, अनि त्यसपछि यताबाट निकाल्नु।
गयो नि दशा मात्र लाग्छ।
धम्का छ्या
यता लिएरै तान्नुपर्छ, छोडेको पनि समातेर तान्नु।
कस्तो चाहिँ दशा लाग्यो त यार, बाइकै तान्नु नसक्ने अब।
बाइक झिकिन्छ
वात्त यत्रो गाडी साथी फेरि यस्तो यस्तो ठाउँमा गएछ कि यहाँ यत्तिकै लम लम गाडिन्छ। खोइ यता त गाडी नि त, अघि त कहाँ गाडी ऊ हँ
बाइक ढल्न आएछ, बाइक ढल्छ त्यो।
मेरो नि यहाँ धराप तारले बसिरहेछ। हेट जुत्ताभरि यति धेरै बालुवा छिरेको कि ओइ साथीले भने हो कि अफरोडिङ राइड जम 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 भनेर। हेर के हुन्छ हालत, पछाडि हेर त सेट
तनाव भयो,
इन्जिनभरि, इन्जिनभित्र नि पानी छिर्न सक्छ, अझ छिर्यो होला।
पानी छिरेर गएर चेक गर्नुपर्छ, मोबिल चेक गर्नुपर्छ। पानी छिरायो सेतो हुन्छ मोबिल है।
त्यही साउनै तिम्रो
त्यो जुत्ता धुँदै खुट्टाभरि बाल्दै बाल्दा छिरेर ठ्याप खसेर
यहाँ हेर न, बलमा यति एक मुठी जति बालुवा छिरेर बस्यो होला जुत्ताभित्र।
जुत्ता पो पखाल्दैछ त केटा हो अन्त।
बलुवा चाले जस्तो पो भइरहेछ त्यहाँ खोलामा आएर। त्यही हो गाई चाहिँ हाम्रो चाहिँ हरि बिजोग भयो आज। मेरो भन्दा नि मेरो पनि साथीको नि भनौँ न, धन्न साथीको बाइक त्यहाँनिर डुबेर तनाव क्या, झिक्नै नसकेर थेट लास्ट तनाव भयो क्या झिक्न नसकेर। अनि त्यही हो जुत्ताको हालत डेन्जर भयो, जुत्ता सुत्ता धोयो अनि बाइकको हालत यस्तो छ।
आधी घन्टा लाग्यो यहाँबाट निस्किनु,
त्यही यहाँबाट निस्किन आधी घन्टा लाग्यो नि, आधी घन्टै लाग्यो, यस्तो डेन्जर रहेछ कि है।
आधी घन्टा लाग्यो।
अब गाडी साडी बाइक साइक केही नगर्ने रहेछ, लिकै केही छैन, बालुवा यस्तो बालुवा रहेछ कि बालुवामा दबिने कि मुनि मुनि झन् गुडायो झन् मुनि मुनि जाने कि। हैट मेरो चाहिँ झन् फसेन, मैले यताबाट ल्याएँ, साथीले उता छेउछेउ लग्यो, उतापट्टि धेरै नै गाडी रहेछ नि त।
उसले चाहिँ ज्यान जोगायो भने जस्तो यता ठ्याक्क उसले ल्याएको ठाउँमा चाहिँ परेन छ खाल्टो, मैले ल्याएको ठाउँ चाहिँ लम्मै खाल्टो।
त्यही हो। अँ है बाइकको हालत अझ वो बबाल भएको छ है त। अब मोटो भ्लगमै भेटौँ न ल। ल अल राइट गाइज है, हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। अझै खोला बाँकी छ होइन, फेरि मास्टर कस्तो होला त, जाउँ है त। अगाडि जे होस् द नभएको भए हुन्थ्यो भन्ने हो मलाई चाहिँ है, डरै छ नि फेरि हामी यतै हराउँछ नि त। ओए ओ ओ my God, के हो खोलै खोला। ओए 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 के झऱ्यो लम्मा आएको रे, ज्याकेटै च्यात्यो।
साथी त्यहाँ त बाटै छैन यार।
ओए बाटो छैन, बाटो भएन भने त तनाव हुन्छ त अनि। ओइ ओइ ए रहेछ रहेछ, छ जस्तो छ है बाटो चाहिँ। ओ आज त के हो यार, खोलै खोलाको राइड पो भयो त अनि यार, सोच्दै नसोचेकै भयो राइड चाहिँ होस्। ओइ ओइ बिस्तारै आऊ साथी बिस्तारै। ओइ हामी चाहिँ अहिले बल्ल तल्ल जसो तसो माथि निस्केर बस्यौँ है। अनि त्यही हो, हामी त्यहाँ तल खोला चाहिँ तल छ कि, गाडो पुलित भयो भने आज त्यहाँबाट निस्किनु यार, तनाव भयो भने डेन्जर। आज अझै उताको एउटा खोला बाँकी छ कि कट्नलाई, त्यहाँ झन् के हुने हो हेरौँ है, हेर्दै गर्नु न हजुरहरू टक्क लाएर। मजा आउँदो रहेछ यार साथीको बाइक चलाउनु त, साउनै बबाल क्या है, मजा आयो मलाई यार चलाउनु, बबाल छैन त साउन्ड, एक्जेसै हाल्नु पर्दैन क्या। वाइट धुलो उठायो साथीले। एकछिन यो बगैँचामा छौँ होइन, के हो बाटै डेन्जर भएको छ त। यहाँ चाहिँ आँपको बगैँचा बबाल चाहिँ छ क्या। ओ बफ बफ मोमो केटा हो, बफ मोमो साथी, बफ मोमो मोमो भने के
खतरा देख्दो रहेछ तिमीलाई खतरा छ अब त।
हो, खतरा छ भन्छ त साथीले यार। चलाउने यहाँ मजा आइरहेछ मलाई चाहिँ। अनि ओ दामी छ नि त, आफै आफको चौर के डेन्जर आँप खोल्छ नि त यहाँ त। अनि ओइ कता जाने हो? चलाउनै मजा आउने यार साथीको बाइक त, एनएसको पावरै छुट्टै मजा आउने क्या। यता चाहिँ ग्राउन्डहरू बबालै रहेछ है, बगैँचाहरू भनौँ न। अब यहाँबाट चाहिँ फर्किन्छ हामी। जोर छ त यतातिर यार, खेतीपातीको हरियाली त, बाटो पनि क्या खेती, यो खेतको बिचबाट छ नि त होइन, क्या आनन्द आउने। ओ मजा आइरहेको छ हौ, मजा जे होस्। ओ चिप्लिन्छ यस्तोमा चाहिँ। ऊ कस्तो दामी सिधा बाटो होइन, तर यहाँ चाहिँ पिच हुनुपर्ने के, बबाल मजा आउँथ्यो तर है। ओइ साथीले पानी उडाउनु भयो। ए मजा आउँछ यार तर अफरोडिङ। अँ कुन एङ्गल हो साथीको फेरि? ओइ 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 बिस्तारै साथी बिस्तारै। हामी चाहिँ अब यो खोला तर्नु पर्ने हुन्छ क्या तलबाट।
यहाँ तल खोला
यो खोला चाहिँ तलबाट तर्नु पर्ने छ, अनि हामी चाहिँ निस्किनु पर्ने त्यहाँ पारी तामघाटमा हो क्या। अहिले चाहिँ यता वारिपट्टि चाहिँ हामी ठ्याक्क खोला पारी तर्नुपर्छ है। अब त्यो मेन भने त्यहाँ तल खोलामा एक ठाउँमा हो क्या हाम्रो होइन, त्यो गाह्रो पोइन्ट भने अलिकति तल त्यो खोलामा हो। अनि त्यसपछि हामी तामघाट निस्किन्छौँ, अनि आजको राइड पनि यतिमै इन्ड गर्छौँ है। ओ बाइक धुँदै रहेछ यार, खोला त ठिकै रहेछ। तर्न सकेला त। ओइ चिप्लो रहेछ, ल्याउ लागेछ कि।
बिस्तारै हाल्नु न।
धुनुपर्छ बाइक। बिस्तारै आऊ साथी, बिस्तारै आऊ, बिस्तारै आऊ भने अब। ओइ अब मेरो टर्न है त। ओइ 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 साथीले कहाँ कहाँ छिराएको हो? धन्न है, सोचे जस्तो गाह्रो चाहिँ रहेन चाहिँ यता चाहिँ। ढुङ्गाहरू रहेछ नि त यहाँ चाहिँ, बालुवाहरू रहन्छ भनौँ न। खासै बाइक फसेन, तान्न परेन, दुःख भएन है। त्यो अघि न तलको जस्तो त आम्मा, बाइक तान्न नसकेर आधी घन्टा बल्ल बल्ल एक घन्टै भयो होला त्यहाँ त बाइक तान्नलाई टाइम लाग्यो होला कि एक घन्टा नै। लास्ट गाह्रो क्या।
जान्छु है।
ल ल साथी र म चाहिँ यहीँबाट छुट्ने रे। ल साथीको फोनहरू,
ए ल जमिनहरू
तिम्रो फोनहरू। ल साथी र म चाहिँ अब यहीँबाट छुट्टिन्छौँ है। अब केही छुटेको त छैन है। फोन पस राखिदिएको थिएँ साथीको मैले। अनि त्यही हो, अब अहिले म घर जान्छु, खाजासाजा खान्छु, अनि बनाउन चाहिँ घर गएर आउँछु है। ल साथी हामी छुट्टिन्छौँ है त। ल आजको चाहिँ राइड डेन्जरै भयो है। ल ल चल्दिउँ है। ल ल ल ल अब घर जान्छु, अनि यो सबै योहरू बाइक साइक धुनु पऱ्यो, खाजासाजा खानु पऱ्यो, अनि फेरि बाइक बनाउन आउनुपर्ने छ है। भोलि म फेरि खानासाना खाएर बिहानै 9-10 बजीतिर काठमाडौँ जानु छ क्या, अब हस्पिटलमा जानु छ है मेरो औषधिहरू लिन। अनि त्यही हो, काम भोलिहरू टन्नै छ, अब त्यही भएर भोलि भ्याउँदैन, त्यही भएर अहिले घर गएर खाजासाजा खाएर बाइक बनाउन आउनुपर्छ है त। अब एकछिनमा भेटौँला। राइडले चाहिँ मार चुना लायो, अनि त्यही हो, अब सर्ट लाएर बनाउँ के छ र होइन। त्यो टाल्नु पऱ्यो भने त टाल्नै मिलेन, चेन्ज नै गर्नु पऱ्यो है। टक्क लगाएर आइसक्यो।
नयाँ न्यू ब्रान्ड हो है यो, न्यू ब्रान्ड हो।
न्यू, अब फेरि न्यू ब्रान्ड फेरि आइसक्यो है त। अब म निस्किन्छु यहाँबाट, रात परिसक्यो है। कति बज्यो?
पनि देखाइदेऊ, भर्खर पनौती लागिहाल्यो देखाइदेऊ।
6 बजेर भर्खरै पनौती लाग्यो, यहीँको यहीँ लडेर कस्तो भने यो भाँच्दिरह भने फेरि यही जुगाड गरेर जानलाई यहीँनिर लडिदिरहेको कि यसरी डबल स्ट्यान्ड लाउनु पऱ्यो भनेर भ्ल्याट्ट लडिदिरहेको, यता पल्ट्याएको थियो ट्याक्कै यहाँ ढलानमा परेर भाँचिदिरहेको त्यो नै। अब त्यो किट वाइलिङ हुन्छ भने काठमाडौँतिर भोलि जानु छ है। अब हेरौँ, भएन भने यो फेर्नै पर्छ, अब यो एउटा त फेर्नु मिल्छ होला होइन। ल साथीभाइहरू है, आज चुना पनि डेन्जरै लाग्यो, के भनौँ। मैले चाहिँ मोबिल हाल्नको लागि डबल स्ट्यान्ड लाउनु लाग्यो होइन, ट्याक्क चप्पलबाट खुट्टा फुस्किरहेको, ब्ल्याङ्ग फुस्केर भ्ल्याट्ट त्यो ढलानमा बाइकै लडिदिरहेको उतापट्टि, अनि त्यो ब्रेक फुटै भाँचिरहने कस्तो तनाव कि। अब ह्यान्डगार्ड पनि भाँच्यो, ह्यान्डगार्ड ठ्याक्क ह्यान्डगार्ड फेरेर नि बित्तिकै अनि यसो ब्रेक, त्यो ब्रेक ए ब्रेक भन्न आएछ फेरि डबल स्ट्यान्ड लाउनु पऱ्यो भनेर होइन, स्ट्यान्ड लाउन खोजेको साइको भनेर चुना दशा लगाइदिउँ के, अघि नै त्यत्रो लड्दा केही भएन है। त्यहाँनिर यसो पल्टिँदा हल्का पल्टेको मात्रै हो कि, पहिला पनि त्यहाँनिर किट वाइलिङ गरेर रहेछ होइन, अनि त्यही भएर त्यही पहिला वाइलिङ गरेको ठाउँमै फुटतिर भाँचिरहेको क्या त्यसले। अब म भोलि काठमाडौँ जानु छ है, अब काठमाडौँ पछाडिको ब्रेक पनि लाग्दैन, त्यो अगाडिको ब्रेकको भरमा हो। अब भोलि बिस्तारै जान्छु, अनि त्यतातिर किट वाइलिङ हुन्छ भए हान्नु पऱ्यो, नभए त्यो यता त्यो के भन्छ त्यसलाई कैँचीको यता उस नै फेर्नुपर्छ, पुरै फेर्नुपर्छ क्या। त्यही हो, आज डेन्जरै भयो भनौँ है। अब त्यही हो, अब भिडियो पनि म यतातिर इन्ड गरिदिन्छु है। जतिजना पनि नयाँ हुनुहुन्छ च्यानलमा यसो साथ सपोर्ट गर्नु होला है। देखिहाल्यो भने हजुरहरूले स्ट्रगल कस्तो डेन्जर गर्नुपर्छ भनेर है, गाह्रो छ, त्यही भएर यसो साथ सपोर्ट पनि गरिदिनु होला। अब के गर्नु, चुना मात्रै लाग्छ, यसो केही च्यानल केही हुँदैन है। अब च्यानल पनि हल्का यसो भ्युज स्युज बढिरहेको भए त त्यस्तो केही लाग्दैन थियो, अब तनाव छ है। त्यही हो, अब भिडियोलाई म यतैतिर व्यवस्था गरिदिन्छु, अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।